विशेष आज यो जुन पूजा हुँदैछ अघि, यो पूजा अर्गनाइज जसले पनि हाम्रो सिप्ल्याकले गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र आज हामी कवि लुन्चोक पवित्र जग्गामा आएको छौँ, जहाँ भुटिया लेप्चा ब्रदरहुड एउटा कञ्चनजङ्घालाई साक्षी राखेर ब्रदरहुडको कसम खानुभएको थियो है, त्यस्तो पवित्र जग्गामा आएको छौँ। र आज यो सिप्ल्याकले यहाँ पूजा गरिदिएको सिप्ल्याकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई विशेष बोलाइदिएकोमा पनि धन्यवाद दिन चाहन्छु। र जहाँसम्म यो कञ्चनजङ्घाको कुरा छ, आज यो जुन पूजा हुँदैछ अघि, यो पूजा चाहिँ सिक्किमको शान्तिको लागि र सिक्किमको समृद्धिको लागि र सिक्किमको प्रस्पेरिटीको लागि र ठुसुल होइन, ठुसुल अघि जुन कञ्चनजङ्घामा अस्ति क्लाइम्ब गर्नुभएको थियो अघि, अब हामीलाई लाग्छ हाम्रो कञ्चनजङ्घा चाहिँ एउटा गार्जियन डाइटी हो कि पवित्र स्थल हो र हामी पाङ्लाक्सो मनाउँछौँ। पाङ्लाक्सो 6 सेप्टेम्बरमा मनाउँछौँ। किन मनाउँछौँ भन्दा चाहिँ हाम्रो डाइटिज, गार्जियन डाइटिजहरूलाई खुसी बनाउनुको लागि हामी एक दिन छुट्टी नै गरेर मनाउँछौँ। र यसपालि जुन माथि कञ्चनजङ्घामा क्लाइम्ब भयो अघि, यसमा म के भन्नु चाहन्छु भने हाम्रो 1991मा अघि प्लेसेस अफ वर्सिप एक्ट छ अघि, त्यो एक्ट हुँदाहुँदै त्यहाँदेखि पछाडि 1998मा एउटा कमिटी बनाएर 2001मा एउटा सिक्किम सरकारले नोटिफिकेसन निकालेको छ। कुन कुन चाहिँ हो त प्लेसेस अफ वर्सिप एक्टमा कुन कुन पर्छ भन्दाखेरि चाहिँ एउटा माउन्ट कञ्चनजङ्घा पनि पर्छ र पुरानो लेकहरू सबै 100 वर्षदेखि पुरानो प्रायः सबैलाई यो प्लेसेस अफ वर्सिप एक्टमा पर्छ है। र यो जुन अस्ति क्लाइम्ब भयो है, यसमा चाहिँ म के भन्नु चाहन्छु भने सरकारले फाइन्ड आउट गर्नु पर्यो, किनभने एक्टले क्लियर दिएको छ कि हामीलाई कानुनले प्रावधान दिएको छ कि यो चाहिँ प्लेसेस अफ वर्सिप एक्टभित्र पर्छ र places of worship act violate भयो भने के हुन्छ त, यो सरकारले पत्तो गर्नु पर्यो। र अस्ति हामीले हिजो साङ्गे भाइले भन्नुहुन्थ्यो, अस्ति हामीले मोदीजीलाई 10 मिनटदेखि 20 मिनट टाइम मागेको थियो सबै कुरा राख्नुको लागि, विशेष यो पनि एउटा कुरा थियो, तर मोदीजीको वेदरको कारणले गर्दा आउनु सक्नु भएन। तर भए पनि हामीले हाम्रो पत्रचार गरिसकेको छौँ भारत सरकारलाई पनि, हामीले जहाँ जहाँ पुऱ्याउनु ठाउँ छ पुऱ्याइसकेको छौँ। अब सरकारको ठुलो जिम्मेवारी बन्छ, एक्टले पनि हामीलाई प्रावधान दिएको छ र सरकारको ठुलो जिम्मेवारी बन्छ यसमा के कस्तो गर्नु लागि।
सर, यो एउटा इन्टरनेसनल बोर्डर है, किनभने कञ्चनजङ्घा भारतमा मात्रै नपरेर नेपाल साइडमा पनि परेकोले गर्दाखेरि आज यो सिचुएसन आएको छ नि त। र स्टेटले कस्तो प्रकारले इनिसिएटिभ लिनुपर्ने, किन यो एउटा इन्टरनेसनल इस्यु हुन्छ र जुन चाहिँ सिक्किम साइडबाट यो अहिलेसम्म सरकारबाट क्लेरिफिकेसन आइसकेको छ कि सिक्किमबाट यो क्लाइम गरेको छैन, other side of the country भनेर भनिएको छ नि त। स्टेटको कस्तो भूमिका हुन्छ र अब यो तपाईँ नेसनल पार्टीको मेम्बर हुनुहुन्छ नि त, नेसनल केन्द्रबाट नै यसको इनिसिएटिभ लिनुपर्ने हो नि त, के लाग्छ सर तपाईँलाई?
मलाई चाहिँ केन्द्रबाट होइन बहिनी, यो चाहिँ पहिला चाहिँ स्टेटबाट सुरु हुनुपर्छ। स्टेटले भन्नु पर्यो हाम्रो यो एक्ट हुँदा हुँदै हाम्रो कञ्चनजङ्घा पायस प्लेस हो, पवित्र जग्गा हो, हाम्रो गार्जियन डाइटी हो यो सिक्किमको मान्छेले पूजा गर्छ, यसमा कसरी को चढ्दैछ भनेर पहिला स्टेटले फाइन्ड आउट गर्नुपर्छ। हामी त बाहिर छ आज, स्टेटदेखि सरकारदेखि बाहिर छ, र पनि हामीले गर्नुपर्ने कामहरू सबै गरिरहेको छ।
हजुर, यो तपाईँहरूलाई सर्वप्रथम मेरो तर्फबाट है सबैलाई एकदम नमस्कार छ। र यहाँनिर चाहिँ यो ऐतिहासिक जग्गा हो, हामीले पहिलादेखि मान्दै आएको कुरा हो। यो सिक्किमको इतिहास जुन सुरुवात हुन्छ यहाँबाट सुरु हुन्छ। यो लोमेन चङसुङको इतिहास हो, आज मात्र होइन, मैले कैयौँपल्ट पनि यसरी एटेन्ड गर्दै आएको यो जग्गामा होइन। र यसमा चाहिँ के छ भने जब यो लोमेन चुङसुङको जुन इतिहास छ त्यो यहाँ नै पाइन्छन्, हजुरहरूले पनि पाउन सक्नुहुन्छ, खोज तलास गऱ्यो भने यहाँबाट नै सुरु हुन्छ। र यसले चाहिँ सिक्किमको इतिहास बचाउँछ। सिक्किम आमा मातृभूमि बाँच्यो भने सबैजना बाँचिन्छ। सिक्किमलाई बचाउनुपर्छ, सिक्किम आमालाई बचाउनुपर्छ, सिक्किमको देवी देवता र इतिहासले बचाउनुपर्छ, जसले गर्दा सिक्किमको सम्पूर्ण होइन नेताहरू बाँच्छन्, तपाईँहरू बाँच्नुहुन्छ, जनताहरू बाँचिन्छ, सिक्किमको जनताहरू बाँचिन्छ, सिक्किमको इतिहास बाँच्छ। यसले गर्दा यो कुरालाई चाहिँ म हजुरहरूसँग तपाईँहरूको माध्यमबाट यही भन्न चाहन्छु, प्रत्येक नेतृत्वहरूलाई नेतालाई म यो भन्न चाहन्छु, प्रत्येक जनता है धर्मपरायण सबैलाई म भन्न चाहन्छु कि यो इतिहासको कथालाई चाहिँ, यो सिक्किमको कथालाई तपाईहरूले चाहिँ कुनै प्रकारले पनि राजनीतिकरण नगरी नदिया जाओस् भन्ने मेरो अनुरोध छ। र हामी यो सिक्किमलाई बचाउने, सिक्किमे जनतालाई बचाउने, तपाईँ हामी सबै बाँच्ने, सबैलाई बचाउने यही इतिहास हो। र मेरो लामो कथा भन्नु केही छैन। र यसमा चाहिँ कसैले पनि जुनै पार्टी आए तापनि, जुनै सरकार आए तापनि है, यसको लागि चाहिँ यो धर्मस्थल हो। सिक्किमको इतिहासलाई बचाउनुको निम्ति चाहिँ सबैजनाले एक भएर चाहिँ एकजुट बनाएर जम्मैलाई एकजुट बनाउने हो। सिक्किममा जति जाति छौँ, जति धर्मपरायण छौँ, सबैलाई एकजुट हुने यो इतिहास यहीँबाट सुरु हुन्छ र हामी सबै एक हुनुपर्छ। हामी पार्टीको कुरा नगरौँ, यो एउटा धर्मस्थल हो र सिक्किमको इतिहास छ, एकताको इतिहास हो भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
सर होइन, अलिक क्रस क्वेसन पनि तपाईँहरूले फेस गर्नुपर्ने हुन्छ।
हजुर। ए हजुर,
तपाईँहरूले पार्टी रिप्रेजेन्ट गर्नुहुन्छ। आज मैले अघि प्रश्न प्रथम गरेँ, तपाईँ आज व्यक्ति विशेषमा आउनु भएको छ या कुनै सङ्गठन रिप्रेजेन्ट गर्नुहुँदैछ?
म अहिले व्यक्ति विशेषमा आएको छु। हजुर,
सर, तपाईँले भन्नुभयो कि धर्म सङ्कटमा छ, इतिहास सङ्कटमा छ सिक्किमको भनेर, र हामी प्रायः सुन्ने गर्छौँ सिक्किममा सायद 50 वर्ष नै भयो जस्तो सिचुएसन छ नि त, कि अहिले सङ्कटमा छ धर्म या सिक्किमको इतिहास सङ्कटमा छ?
अब यसो हेर्दाखेरि देखिन्छ होइन, तर आफ्नो आफ्नो सोच हो। मलाई त जब आफूले सोध्छ मान्छेले स्वतन्त्र रूपले आफूले सोच्यो भने त्यस्तो नपर्नु पर्ने, तर कसैले त्यस्तो जबरजस्ती गर्छन्, तर त्यो हामीले मान्ने कुरा आएन।
खाम्री, अब मेरो नाम मायल मित लेप्चा, म सिल्टा प्रेसिडेन्ट। आज जुन चाहिँ यो पूजा तपाईँहरूलाई जुन चाहिँ तपाईँलाई इन्भाइट गरेको छ, यो चाहिँ प्योरिफिकेसन अफ हाम्रो कङ्चेनचु, जो चाहिँ इभन लाइक लेप्चा कम्युनिटीलाई चाहिँ उहाँ यो हाम्रो कङ्चेनचुलाई एकदमै पवित्र मान्छ, अन्त इभन अरू कम्युनिटीले पनि मान्छ होइन। जुन प्रकारले त्यहाँ माथि एक्सपिडिसन भयो, यो नहुने कुरा हो, गभर्मेन्टले रोक्नु सक्थ्यो यो कुरामा होइन र। किन यो चाहिँ प्रायः इन्फर्म थियो that expedition जान्छ भनेर, किन विदाउट इन्फर्म त नहुनु पर्ने। विदाउट जुन प्रकारले इन्टरफियर गर्नु सक्थ्यो होला स्टेट गभर्मेन्टले कि नगर्नु, किन it was act नि, वर्सिप एक्टमै आउँछ। हुँदै हुँदा पनि यसरी हुनु भन्यो भने चाहिँ कसको विकनेस देख्दैछ होइन ल। तर अब यो भइहाल्यो, अब हामीले गल्ती गरिहाल्यो, तर अब एउटा we have the option, अब यो प्योरिफिकेसन हाम्रो चाहिँ आज यहाँनिर चाहिँ बोङदिङबाट मुनबाट गर्नुहुँदैछ, यता पछाडि तपाईँ लामाहरूकोबाट नेसोलहरूदेखि लिएर रियो साङचो गर्नुहुँदैछ। This is very important, not just for Lepcha communities, for entire यो सिक्किमको उयो हुन्छ नि ल कम्युनिटीको लागि। किन भनौँ त्यहाँ उहाँहरूलाई त्यो के भन्छ अपवित्र भए पनि हामी सबैजनाले उयो हुन्छ, हामीले सबैजनाले विगत के we have to suffer हुन्छ नि। त्यही कारणले आजको यो पूजा चाहिँ एकदमै भेरी भेरी इम्पोर्टेन्ट। अन्त थ्रु अब अहिले जो जसले हामीले जतिजनाले गर्नु सक्यो गर्यो अब सिब्ल्याकको मेम्बर्सहरूले, तर अब through CILTA president I want to request कति कति गाउँ कतिजना मन्दिरहरू छ, कतिजना गुम्पा छ, तपाईँहरू सबैजनाले सानो इनिसिएटिभ लिएर चाहिँ तपाईँ सबैजनाले जहाँ जहाँ गर्नुहुँदैछ त्यहाँबाट गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो होइन ल। किन भनौँ हामीले if you C अब हामी हेर्दै हेर्दै राम्रो हेर्नुहोस् हाम्रो जेनेरेसनहरू, हामी टिस्टा र रङ्गित नदीलाई कस्तो गरिरहेको छ, nobody is bothered. Now attack is on mountains हुन्छ नि। अन्त अहिले climate change is very important. अब क्लाइमेट चेन्जको इम्पोर्टेन्ट, यो क्लाइमेट चेन्जलाई अब हामीले इन्भाइरोमेन्ट र हाम्रो यो चिजलाई बचाउनु भन्ने चिज नगरेर अब यसरी नै एट्याकहरू हुँदैछ। सबैजनाले अब अवेक कल हो, अब सबैजनाले बुझ्नु पर्यो इम्पोर्टेन्ट। सबैजना सेल्फिस मोटिभ भएन, एउटा के भन्छ सेफ साइड मात्रै खेलेर चाहिँ नगर्नुहोस् जस्तो लाग्छ। तपाईँहरू सबैजना आएर चाहिँ प्रोटेक्ट यो इन्भाइरोमेन्ट हुन्छ नि।
विशेष गरी विभिन्न एनजिओहरूले अहिले हामीले सिक्किमको यो 50 वर्षको अवधिमा हामीले के देख्यौँ भने अहिले आएर जुन प्रकारको कन्स्ट्रक्सनहरू भइरहेको छ है, कतिजनाले त्यो बुझ्दा बुझ्दा पनि उहाँहरूले चाहिँ त्यो कन्स्ट्रक्सनको सुविधाहरू लिइरहेको, तर फेरि यता आवाज उठाइरहेको स्थितिहरू पनि हामीले देख्यौँ। विशेष गरी नर्थ सिक्किममा, गान्तोकमा है, पेलिङतिर, नाम्चीतिर हामीले देखिरहेका छौँ है। र त्यो लडाइँ र आफ्नो प्र्याक्टिकली नमिलेको पनि सिक्किममा त्यो स्थिति देखा परेको छ नि त। के भन्न चाहनुहुन्छ यसमा?
That is very true, very true. If you see how like तपाईँले भन्नु कन्स्ट्रक्सन जाँदा, specially if you see construction जुन चाहिँ गान्तोकमै हुँदैछ, गान्तोक क्यापिटलमा, one day I feel that Gangtok will slide down. किन क्यारिङ क्यापासिटी हुनु पऱ्यो नि, त्यो माटोले त्यो जग्गाले कति क्यारी कति बोक्नु सक्छ त्यो हुनु पऱ्यो नि। Because if you see Sikkim lies in the seismological area, earthquake आउने जग्गा हो। अन्त हामीले एकपट्टि अब हुन्छ नि अब सस्टेनेबलपट्टि जानुपर्छ हुन्छ नि।
त्यही त्यो के अरे मुखले मात्रै भनेर प्र्याक्टिकल चाहिँ हुनुपर्छ। अन्त if you see not only Gangtok, if you see all the tourist destination like Pelling भयो, नाम्ची भयो, मङ्गन नै भयो, even Lachen Lachung also, if you see how the construction is going, मान्छेले अहिले स्टप गरेन पनि we are heading towards disaster, मलाई चाहिँ त्यस्तो लाग्छ।
प्रथम गुड मर्निङ टु अल हाम्रो मिडिया फ्रेटर्निटीलाई र विशेष गरिकन आज हामी यहाँनिर चाहिँ आउनु एउटा पार्टीलाई हामी पछाडि छोडेर एउटा सिक्किमेली भएर हामी यहाँ उपस्थित छौँ। र किन भन्दाखेरि यो आज उहाँ सिप्लेकले जुन चाहिँ यहाँ अर्गनाइज गरेर यो शुद्धिकरण पूजा गर्नुभयो, यो हाम्री सबको लागि एक दुईजनाको लागि मात्रै होइन, यो सबै सिक्किमेलीको लागि हो। र त्यस कारणले गर्दा हामी सबै यसमा भाग लिनु, हामीले चोखो मन लिएर र जुन कञ्चनजङ्घाको जुन इस्यु थियो उहाँले समिट गर्नुभयो र त्यसमा कञ्चनजङ्घा हाम्रो एउटा आस्था हो, हाम्रो एउटा विश्वास हो, हाम्रो एउटा शिर हो र यसलाई समिट गरेको खण्डमा हामी आज सिक्किमेली एकदमै दुःखी छौँ, किनभने यो हाम्रो एउटा शिर थियो, हामीलाई एउटा यसमा शिर ढलेको कारणले गर्दाखेरि आज धर्मावलम्बी लामाद्वारा बङथिङद्वारा पूजा जुन गरिएको छ र यसलाई चाहिँ हामी फेरि माफी मागेर आउने दिन सिक्किमेली सबैजनालाई एकदमै हामी सुरक्षित रहौँ, हामी सुखी रहौँ, हाम्रोमा कुनै प्रकारको आँच नहोस् भन्ने हाम्रो सोच लिएर हामी पनि यहाँ उपस्थित भएको। र अब तपाईँले जुन भन्नुभयो कि अब सरकार पक्षको आउँदैन, हामी विपक्ष भनेर, अब हामी त्यसमा अब सरकारकोबाट त्यो त उहाँहरूले भन्नु चाहन्छौँ, तर हामी एउटा यहाँ यो सबैको हामी चाहिँ अब एउटा विपक्षी भनेर चाहिँ हामी एउटा सबै जनताको एउटा विचारलाई लिएर हामी उपस्थित भएर आएको छौँ। उहाँको मन
तपाईँहरूको अडान चाहिँ के छ यो कञ्चनजङ्घाको जुन चाहिँ इस्यु छ त्यसमा?
हाम्रो अडान के छ भन्दाखेरि चाहिँ हामी पहिल्यैदेखिको भन्दै आएको कि मिनिस्ट्री अफ डिफेन्सले जुन 3 तारिकको दिनमा फ्ल्याग अफ गरियो दिल्लीबाट, र हामी सिटिजन एक्सन पार्टी हामी सबैभन्दा पहिलो हामीले प्रेस रिलिज गरेको 5 तारिकको दिनमा, र यो हुनु हुँदैन र अब सरकार पक्षबाट पनि अब एकदमै कडाकडी निन्दा गर्नुपर्ने, यो रोक्नुपर्ने, किनभने एउटा कञ्चनजङ्घा हाम्रो शिर हो, हाम्रो विश्वास हो, आस्था हो र यसमा अहिलेसम्म भएको छैन, चढेको छैन। र हामी मान्छौँ, हामी सिक्किमेली भनेको हामी एउटा नेचर वर्सिपर हो, हामी एकदमै नेचरलाई वर्सिप गर्छौँ, पूजा गर्छौँ हामी। र त्यस कारणले गर्दा उहाँले माथि अब समिटमा चढेर केही चढ्नु नै हाम्रो शिरबाट चढ्यो र त्यसकारण यो हुनु हुँदैन भन्ने हो। हामी अडन गर्छौँ र अझै पनि हामी भन्छौँ कि आइन्दा आउने दिनमा यस्तो हुनु हुँदैन भन्ने चाहिँ हो।